नमस्ते एभ्रिवान, यङ क्राफ्ट्स एकाडेमीमा तपाईँहरूलाई धेरै स्वागत छ। So today we are starting one of the most exciting journey ever, yes, the world of web development. So yes, the same technology behind your favorite website like YouTube, Google, Roblox and Facebook. आज हामी सिक्नेछौँ कि यो सब बनाएको कसरी हो त। All these amazing website are made using coding. सबै वेबसाइटहरू हाम्रो कोडिङले बनेको हुन्छ अनि आजदेखि हामी पनि वेबसाइट बनाउन सिक्न गइरहेको छौँ। So now you can also become a web developer, a young web developer. So let's get started. So सबैभन्दा पहिला let me share my screen. ल ओके, ल सबैभन्दा पहिला हामी के सिक्न गइरहेको छौँ, what is web development. So आजदेखि हामी वेब डेभलपमेन्ट फाउन्डेसनको जर्नी स्टार्ट गर्न गइरहेको छौँ। सो सबैभन्दा पहिला चाहिँ हामीले बुझ्ने भनेको what is web development, web development भनेको चाहिँ के हो। सो सबैभन्दा सिम्पली बुझ्ने भनेर कसरी बुझ्ने भन्दाखेरि वेबसाइट भनेको अनलाइन डिजिटल पेज हो के, जसमा इन्फर्मेसन, फोटोज, भिडियोज, गेम्स सबै हुन्छ हजुरहरूले। अनि एक्जाम्पलमा जस्तो एक्जाम्पलमा गुगल, फेसबुक नभई आफ्नै स्कुलको वेबसाइटहरू पनि लिँदा भयो। वेबसाइट हजुरले कसरी बुझ्ने भन्दाखेरि वेबसाइट भनेको हाम्रो अनलाइन डिजिटल इन्फर्मेसन स्टोर गरेर राखेको हुन्छ क्या, जस्तै कि हाम्रो फोटोजहरू भयो, भिडियोजहरू भयो, गेम्सहरू भयो, सबैलाई स्टोर गरेर राखेको हुन्छ। हेर्नु है, मैले हजुरलाई एउटा इक्जाम्पल दिन्छु। मैले youngcraftsacademy.com गएँ है, हाम्रो यो वेबसाइट भयो, हाम्रो youngcraftsacademy.com एउटा डोमेन छ, डोमेनभित्र हाम्रो वेबसाइट छ। यी हजुरले हेर्नु, हाम्रो पहिल्यै इन्टरफेसमा के आयो त, पहिला खोल्ने बित्तिकै हजुरको हामीले हेर्ने भनेको एउटा ठ्याक्कै फोटो आएको छ होइन, त्यसपछि चाहिँ अझ एउटा फोटोहरू, टेक्स्टहरू छ, भिडियोहरू यहाँ भयो है, अनि डिफ्रेन्ट अझै कति कलरफुल फोटोजहरू, अझै राम्रो राम्रो फोटोजहरू छ, हेर्न सक्नुहुन्छ, बार चार्टहरू भयो, कस्तो राम्रो चिटिक्क भएको वेबसाइट छ होइन र। अब वेबसाइट कसरी बन्छ त, हामीले त्यसको लागि कोडिङ गर्नुपर्ने हुन्छ। सो कोडिङमा हेर्नु है, मैले यसलाई यहाँ यो अब कुनै पनि वेबसाइट बनाउने बेला यसमा कोडिङ पर्छ। सो कोडिङ कसरी गर्ने भन्दाखेरि यो सबै हामीले भिडियोहरूमा आफ्नो यो वेब डेभलपमेन्ट फाउन्डेसनको जर्नीमा हामीले स्टार्ट गर्न जान्छौँ। सो हामीले यहाँ यसरी गऱ्यो भने यी हजुरले हेर्न सक्नुहुन्छ, यो सबै के हो भन्दाखेरि कोडिङहरू हो के। यो वेबसाइट बनाएको कोडहरू जुन लाग्छ नि, हो यही नै हाम्रो कोडिङहरू भयो। हेर्न सक्नुहुन्छ कति धेरै कोड लाग्दो रहेछ होइन र एउटा वेबसाइट बनाउन। हो हजुरहरूले पनि यसै गरी बनाउन सक्नुहुन्छ। अनि सर यति धेरै वेबसाइट त कसरी बनाउने भन्दाखेरि हामीले हाम्रो वेब डेभलपमेन्ट फाउन्डेसनमा हामीले धेरै पार्टहरूमा भिडियोहरू छुट्याएको छौँ। सो हाम्रो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि हामीले हरेक भिडियोहरू सबै एउटा एउटा हेर्नु पऱ्यो क्या, हामी सिरियली गएर हेरिन्छ। सो वेबसाइट भने अब यति गरिसकेर के के हेल्प गर्छ त वेबसाइटहरूमा, वेब डेभलपमेन्ट पढेर के हेल्प गर्छ त? पहिलोमा हाम्रो लजिकल थिङ्किङ, हाम्रो लजिक, हाम्रो जुन थिङ्किङ क्यापेसिटी हुन्छ लजिकली, सो यो कुराहरूमा हाम्रो हेल्प गर्छ। अर्कोमा हाम्रो के छ भन्दाखेरि प्रब्लम सल्भिङ भनेर हामीले प्रब्लमहरू डिफ्रेन्ट काइन्ड्स अफ हाम्रो अब त वेब डेभलपमेन्ट गर्दाखेरि कोडिङ गर्दाखेरि त प्रब्लम त स्योर आउँछ, अनि त्यसलाई कसरी ट्याकल गर्ने त, त्यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि हामीले के भन्छ आफूले हामीले त्यसलाई एनालाइज गर्ने, एनालाइज गरेर प्रब्लम किन आइरहेछ भनेर यो कुरा अन्डरस्ट्यान्ड गर्ने, त्यसपछि चाहिँ हामीले प्रब्लम सल्भ गर्ने। अर्कोमा आउँछ क्रिएटिभिटी एन्ड डिजाइन। हाम्रो कसरी क्रिएटिभिटी एन्ड डिजाइन वेब डेभलपमेन्टले हेल्प गर्छ त भन्दाखेरि हामीले कुनै पनि वेबसाइट बनाउँदाखेरि सुरुमा क्रिएटिभ हुनुपर्छ के, जस्तै कि हामीले कसरी वेबसाइट बनाउने अनि कसरी बढी इन्गेजिङ गर्ने त, कसरी आफ्नो युजरहरूलाई बढी लिएर आउने त भन्दाखेरि हाम्रो डिजाइनले हुन्छ क्या। हाम्रो कुनै पनि अब हजुरहरूले जस्तै कि कुनै एउटा मेरो यो बोतल भयो, बोतल कस्तो क्युट देखिरहेछ होइन र, कसरी यो हेर्नु त यसको कति क्रिएटिभिटी आइडियाहरू लाग्यो होला, डिजाइनहरू लाग्यो होला, अन्त यति क्युट छ नि त बोतल। सो यसरी नै हजुरले पनि क्रिएटिभिटी डिजाइनहरू हेल्पले गर्न वेब डेभलपमेन्ट बनाउन सक्नुभयो। अर्कोमा हाम्रो रियल कोडिङ स्किल्स हाम्रोमा हेल्प कसरी गर्छ त भन्दाखेरि हामीले वेब डेभलपमेन्ट फाउन्डेसनमा रियल कोडिङहरू युज गरेर नै हामी आफ्नो स्किल्सहरू कोडिङमा अझै बढाउन सकिन्छ के, यसले गर्दा हाम्रो हेल्प भयो। अनि अर्कोमा भयो बिल्डिङ एन्ड पब्लिसिङ वेबसाइट्स। हाम्रो जुन वेबसाइटहरू हामीले जुन क्रिएट गरेका हुन्छौँ, सानो सानो वेबसाइटहरू, सिम्पल वेबसाइटहरू हामीले जुन क्रिएट गरेका हुन्छौँ, हामीले यसलाई कसरी बिल्ड गर्ने हामीले त यो सिक्दै जान्छौँ, पब्लिस पनि कसरी गर्ने भनेर यो पनि कुराहरू हामी सिक्छौँ। सो अरू लास्टमा चाहिँ and developing confidence in technology.
यो भनेको चाहिँ कसरी वेब डेभलपमेन्टले हाम्रो कन्फिडेन्स डेभलप गर्छ त टेक्नोलोजीमा भन्दाखेरि हामीले कोडिङहरू सिक्दै जाँदाखेरि हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ के, नयाँ नयाँ टेक्नोलोजीहरूको बारेमा कसरी यो टेक्नोलोजी के हो यो हामी अप टु डेट हुन्छौँ क्या। जस्तै कि अब कुनै एउटा नयाँ कुनै च्याटबट आयो है, हाम्रो मार्केटमा कुनै नयाँ कुरा नयाँ टेक्नोलोजी आयो हो, हामीले अलरेडी गरिरहेको हुन्छौँ भने हामीलाई अलरेडी थाहा हुन्छ क्या यो भनेको यो टेक्नोलोजी आइरहेछ, यसको यो युज गरिन्छ, अनि हामीले आफ्नो साथीहरूको बिचमा पनि भन्न मिल्यो। So this skills are the foundation of future careers. So यही नै स्किल्सहरूले गर्दा हाम्रो फ्युचर क्यारियर लाइक फाउन्डेसनहरूको हाम्रो स्टार्टअपहरू जस्तै भयो, लाइक सफ्टवेयर इन्जिनियरिङमा स्टार्ट गर्दाखेरि हामीले यही के भन्छ स्किल्सहरूले हेल्प गर्न जान्छ। युआइयुएक्स डिजाइन भयो, गेम डेभलपमेन्ट भयो, एप डेभलपमेन्ट भयो, अनि अझै धेरै कुराहरू छ क्या हजुरहरूलाई एकदमै हेल्प गर्ने हुन्छ। अहिलेको टेक्नोलोजीमा एआई भनेर अहिले एकदमै इम्पोर्टेन्ट छ। सो हामीले अहिलेदेखि नै वेब डेभलपमेन्ट बेसिक्सहरू आयो भने हामीले पछि एआईमा पनि हाम्रो हेल्प गर्न जान्छ के। अर्कोमा छ what we learn, हामीले के के लर्न गर्ने त वेब डेभलपमेन्ट कोर्स, हाम्रो यो जुन वेब डेभलपमेन्ट फाउन्डेसनको छ हामीले के के लर्न गर्छौँ त। So in this course we are going to learn the three magic ingredients of every website है। हाम्रो कुनै पनि वेबसाइटको हाम्रो थ्री म्याजिक इन्ग्रिडियन्ट्स हुन्छ। हामीलाई फर्स्टमा एउटा हुन्छ HTML, अर्कोमा हुन्छ हाम्रो CSS, अनि अर्कोमा हुन्छ हाम्रो जाभास्क्रिप्ट। सो हाम्रो यो हामीले यसको हेर्नुहुन्छ भने यी हामीले यस्तो देखिन्छ क्या फोटोमा हेर्नुभयो भने यी HTML लाई the skeleton भनिन्छ, CSSलाई हाम्रो यो छाला हुन्छ नि हो, यसलाई हामी CSS the skin भन्छौँ, अनि जाभास्क्रिप्ट हाम्रो ब्रेन जस्तै भयो क्या। सो हजुरहरूले कसरी बुझ्नुहुन्छ भन्दाखेरि HTML हाम्रो बडीको ढाँचा भनौँ के भन्दाखेरि हामी बडीको जुन बोन्सहरू हुन्छ नि हो त्यसलाई नै हामीले HTML भन्दा हुन्छ। अनि जुन हाम्रो स्किन हुन्छ नि यसलाई हामी CSS भन्छौँ। हामीले चिटिक्क बनाउने भने केले त हो, स्किनले त हो नि। अनि अर्को हाम्रो जाभास्क्रिप्टलाई हामी ब्रेन भन्छौँ के, हाम्रो जुन इनर ब्रेन हुन्छ नि हो यसलाई नै हामीले जाभास्क्रिप्ट भनेर भन्छौँ है त। So in this course we are going to learn the three magic ingredients of every website, HTML, CSS and JavaScript. HTML वेबसाइटको स्ट्रक्चर जस्तो वेबसाइटको स्ट्रक्चर हामीले कुनै पनि वेबसाइट बनाउने बेला हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि HTML देखि स्टार्ट गर्छौँ कि। अब जस्तै कि हामीले घर बनाइरहेको छौँ है, फर इक्जाम्पल हामीले घर बनाइरहेको छौँ। घर बनाउने बेला सुरुमा त हामीले इँटाहरू जोड्दै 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 जाँदाखेरि हामीले एउटा कोठा बनाउँछौँ नि त, कोठा बनाएर चाहिँ अनि हामीले बल्ल स्टार्ट गर्छौँ नि त घर बनाउनु हो। त्यस्तै गरी HTML पनि त्यस्तै वेबसाइटको त्यस्तै गरी वेबसाइटहरू पनि बनाउने बेला HTML यसरी नै हेल्प गर्दो रहेछ के। त्यसैले हामीलाई यसलाई वेबसाइटको स्ट्रक्चर भन्छौँ, वेबसाइटको स्ट्रक्चर भनेर। CSS भनेको चाहिँ के हो, वेबसाइटको डिजाइन, स्टाइलिङ र ब्युटी। अब घर बनाइसक्नुभयो हजुरले, अब घरलाई कसरी आकर्षित गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ हामीले पेन्ट गर्छौँ, डिफ्रेन्ट काइन्ड्स अफ पेन्टहरू भयो, हामी बुटिकहरू युज गर्छौँ होइन। अनि घर त चिटिक्क देख्छ नि त त्यसपछि होइन र हो। त्यसलाई नै हामी अब वेबसाइटमा अब इन टर्म अफ हामी कोडिङमा चाहिँ वेबसाइटको डिजाइन, स्टाइलिङ, ब्युटीलाई नै हामी कसरी बनाउने भन्दाखेरि CSS बनाउँछ के। हाम्रो डिजाइनहरू हुन्छ CSSमा, स्टाइलिङहरू भयो, कसरी यसलाई यस्तै फन्टमा कसरी दामी स्टाइल देखाउने भनेर देखाउने। हेर्नु है, म एकचोटि हजुरलाई देखाउँछु। यी यसमा हेर्नु कसरी चिटिक्क देखिरहेछ नि, कति राम्रो देखिरहेछ। यी हेर्नु, यी कति राम्रो छ, ठ्याक्कै हेर्नु स्टाइलिङहरू कति राम्रो देखिरहेछ होइन। यी ठ्याक्कै मिलेको छ नि, सबै कुरा मिलेको छ नि होइन र हो। हजुरहरूले पनि यस्तै गरी CSS use गरेर यस्तै चिटिक्क बनाउन सक्नुहुन्छ क्या। अर्कोमा हाम्रो के छ, जाभास्क्रिप्ट वेबसाइटको ब्रेन अरे। अब घर बनाइसकेपछि पेन्ट पनि गरिसकेपछि सामानहरू राख्नु पऱ्यो नि त, कसरी के के हुन्छ, ढोका लाए हामीले जस्तै अब ढोका हामीले हाल्यौँ होइन, अगाडिमा मेन इन्ट्रेन्समा हामीले ढोका हाल्यौँ घरमा। सो घरमा ढोका हालेर ढोका खोल्ने बन्द गर्ने, अनि त चोरहरू हाम्रो पस्दैन, केही कुराहरू पस्दैन, त्यसै त हामीले ढोका हाल्छौँ नि त होइन र। सो यस्तै हुन्छ क्या, वेबसाइटको ब्रेन मुभमेन्टहरू कसरी भइरहेछ, एनिमेसन्सहरू कसरी आइरहेछ भन्ने कसरी थाहा गर्ने भन्दाखेरि यो जाभास्क्रिप्टले गर्ने हो के। हेर्नु है, अब हेर्नु है, यहाँ कस्तो चिटिक्क आइरहेछ नि। हजुरले अब मैले यता गएर अब मैले यहाँ कतै हेर्नु है, यहाँ इनरोल now छ है। अब इनरोल now click गरिसकेपछि हाम्रो के हुन जान्छ भन्दाखेरि हाम्रो फर्म खुल्न जान्छ। यी हेर्नु है, हाम्रो यो फर्म खुल्न जान्छ। रोक्नु, अब चाहिँ हाम्रो वेबसाइट अलि इन्टरनेट स्लो भयो जस्तो, रोक्नु।
नभए हामीले कुनै पनि एउटा कन्ट्याक्ट असमै गयो भने पनि हेर्नु है, कन्ट्याक्ट अस पनि हाम्रो आयो। कसरी आइरहेछ भन्दाखेरि हाम्रो यो जाभा स्क्रिप्टले गर्दा आइरहेछ क्या। हामीले यो पनि सिक्छौँ हाम्रो बिस्तारै, हाम्रो जुन वेब डेभलपमेन्टको जर्नी छ हाम्रो, हामीले यसमा सबै कुरा सिक्छौँ क्या। अनि हामी विथ this three powers, हामी यो तिनटै पावर युज गरेर you will be able to create your own profile page. हजुरले पोर्टफोलियोहरू हेर्नु भएको होला होइन, अनि ग्यालेरी बटन्सहरू हेर्नु भएको होला, एनिमेसन्सहरू हेर्नु भएको होला, अनि हजुरहरूले यो आफैले बनाउन सक्नुहुन्छ क्या। And finally a full website हजुरले आफैले बनाउन क्रिएट गर्न सक्नुभयो क्या यो वेब डेभलपमेन्टको जर्नीमा है त। सो वेब डेभलपमेन्टको हाम्रो तिनवटा पार्ट्स हामीले बुझिसक्यो, HTML, CSS र जाभा स्क्रिप्ट। हामीले अलि डिप नलेजमा गयो भने हेरौँ है के हो भनेको यो चाहिँ HTML the structure, घरको बेसिक स्ट्रक्चर जस्तै HTML भनेको वेबसाइटको स्केलेटन हो। यसले वेबसाइटको स्ट्रक्चर बनाउँछ, हेडिङ कहाँ राख्ने, फोटो कहाँ राख्ने र टेक्स्ट कहाँ राख्ने भनेर हामीले कसरी गर्ने भन्दाखेरि HTML ले गर्ने है त। सो एक्जाम्पलमा हेर्न सक्नुहुन्छ H1 भनेर यो सबै कुरा हामीले हाम्रो भिडियोहरूमा हामीले सिकाउँछौँ। सो अर्कोमा हाम्रो के छ भन्दा CSS the design भनेर भन्छौँ। यसमा के के पर्छ, कलर भयो, ब्युटी भयो, डेकोरेसनहरू भयो, सबै केमा पढ्न जान्छ भन्दाखेरि CSS मा पढ्न जान्छ। अब के भन्दैछ त, HTML ले घर बनाउनु भयो, CSS ले त्यो घरलाई राम्रो डिजाइन गर्छ अरे। मैले अघि भनेको थिएँ नि त, पेन्टहरू गर्ने सबै त कसले गर्छ भन्दाखेरि त CSS जस्तै वेबसाइटहरूमा CSS ले गर्ने हो कि। So colour, fonts, layout, spacing सब CSS को कामहरू भयो क्या यिनीहरू। अब एक्जाम्पलमा हजुरले हेर्न सक्नुहुन्छ H1 भने हेडिङमा कलर ब्लू लगाइदिएको छौँ हामीले होइन र। अनि अर्कोमा भयो जाभा स्क्रिप्ट, the brain अरे भन्छौँ, the movement, animation, एक्सन्सहरू। अब जस्तै हामीले ब्रेनलाई भन्छौँ ब्रेन यो राइट ह्यान्ड उठाऊँ भनेर हाम्रो राइट ह्यान्ड उठ्छ नि होइन, हो त्यसै गरी हो के जाभा स्क्रिप्टमा पनि त्यस्तै हुन्छ। हामी फङ्सन्सहरू हुन्छ, हामीले फङ्सन्सहरूलाई डिक्लेयर गरेर हामीले वेबसाइटहरू बनाउँछौँ। सो वेबसाइटमा बटन क्लिक गर्दा एनिमेसन हुन्छ, टेक्स्ट चेन्ज हुन्छ, गेम्स रन हुन्छ। यो सब केले गर्दा हुन्छ भन्दाखेरि जाभा स्क्रिप्टले गर्दा हुन्छ। जस्तै हामीले अब हजुरले यो फर्म हेर्नुभयो होइन, मैले यो फर्म भरिसकेपछि यो जब सबमिट गर्छ नि, हो सबमिट गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि यो सबमिट हुन जान्छ क्या, फर्म फिलअप भएर कतै न कतै गएर हजुरको डेटा स्टोर भएर बसेको हुन्छ होइन र। सो यो कसरी भइरहेछ त भन्दाखेरि Java with the help of JavaScript के, हामीले जाभा स्क्रिप्टको हेल्पले गर्दा हाम्रो जाभा स्क्रिप्टको हेल्पले गर्दा हामी सबमिट गर्न सकिरहेछौँ। So in the next video we are going to teach you about how to setup है। सबै अब हाम्रो वेब डेभलपमेन्टको जर्नीमा स्टार्ट भइसकेछ। सो अब हाम्रो अर्को भिडियोमा हामीले कसरी सेटअप, के के सेटअप चाहिन्छ, के के गर्नु पर्यो भनेर हामी त्यो भिडियोमा सिकाउँछौँ। Till then, thank you everyone for watching us. Don't forget to like, share and subscribe.